एक तलबाट हानेको थिएँ मैले फ्रन्ट फ्लिप, ढाड पछारेको थिएँ। त्यति देखाउँछु।
यस्तै स्टन्टहरू देखाउनुहुन्छ टिकटक?
होइन। अनि फ्यान्सहरू त धेरै नै छ होइन, केटीहरू यताउति त त्यो त हुन्छ नै, एट्र्याक्ट भइहाल्छ।
के के भन्नुहुन्छ तपाईँहरूको परिचय भनिदिनुहोस् न।
मेरो नाम चाहिँ बबी कुमार।
हजुर, तपाईँ
नमस्ते, मेरो नाम उज्जवल तिवारी।
के गर्नुहुन्छ तपाईँहरू?
अहिले त पढ्दैछु 11।
म पनि पढ्दै नै हो र म चाहिँ अहिले चाहिँ जिम्नास्टिक गेमको चाहिँ राष्ट्रिय खेलाडी सँगसँगै चाहिँ international national card player card holder पनि हो।
तपाईँहरू दुवैजनाले जिम्नास्टिक गर्नुहुन्छ हो? अघि हामीले देखाउनु भएको थियो, के हो त्यो?
म जिम्नास्टिक हो, म चाहिँ पार्कर एन्ड रनिङ।
तपाईँ चाहिँ
मेरो चाहिँ जिम्नास्टिक हो होइन, र जिम्नास्टिक सँगसँगै नि पार्कोर फ्री रनिङ पनि गरिरहेकै हो मैले पनि।
अघि हामीले देखाउनु भयो, त्यसरी उफ्रिनु भयो होइन, अरू मान्छेहरू पनि हेर्न दङ्ग पर्नुभयो। त्यो गर्दाखेरि कस्तो लाग्छ? डर लाग्छ अथवा कति टाइम सिक्नुभयो त्यसो?
डर त पहिला पहिला लाग्थ्यो, अहिले त बानी भइसक्यो, त्यसरी त्यति लाग्दैन।
कति भयो जस्तो?
धेरै भयो सानैदेखि, अहिले
सानो।
7 वर्ष 8 वर्ष त होला त्यति।
तपाईँ
मैले चाहिँ जिम्नास्टिक गेम स्टार्ट गरेको 2010देखि सिन्स, अनि त्यस्तै अहिले चाहिँ 7-8 इयर्स भयो खेलेको चाहिँ।
प्रोफेसनली नै गर्नुहुन्छ कि अथवा यत्तिकै फनको लागि अथवा होइन के छ? प्रोफेसनली पनि तपाईँ लाग्नु भएको छ?
त्यसै हो,
कुनै गेममा भाग लिनु भएको छ?
प्रोफेसनली नै भन्नुपर्ला होइन, किनकि अहिले त म एउटा राष्ट्रिय खेलाडी पनि हो नि त। अनि गेमहरू हुन्छ, जिम्नास्टिक्स गेमहरू यताउति हुन्छ, त्यति बेला चाहिँ पार्टिसिपेट गरिन्छ, त्यही हो। तर अहिले चाहिँ यस्तो छ, नेपालमा चाहिँ पार्कोर फ्री रनिङ त्यति डेभलप पनि भएको छैन होइन, बिस्तारै हुँदै पनि छ। र यो गेम चाहिँ अहिले पार्कोर फ्री रनिङ गेम चाहिँ अहिले त्यति चाहिँ भएको छैन होइन, स्टार्टिङ चाहिँ भइरहेछ बिस्तारै। अब गेमहरू पनि आउँदै हुँदै जान्छ होइन। एकचोटि त्यस्तै 1 इयर अगाडि चाहिँ एउटा गेम चाहिँ भएको थियो पार्कोर फ्री रनिङ होइन। त्योमा चाहिँ दिनेश सुनार दाइले चाहिँ क्यालिबर सुज र हुन्छ नि दिनेश दाइले चाहिँ स्पोन्सर गरेर त्यो एउटा गेम चाहिँ गराउनु भएको थियो होइन। अनि त्यति बेला चाहिँ त्यही हो एउटा अहिले भएको भनेको पार्कोर फ्री रनिङ।
दुइटा भयो
अब यो जिम्नास्टिक र पार्कर जुन छ खतरनाक गेम हो होइन, एक्सिडेन्टहरू धेरै हुन्छ, त्यस्तो भएको छ कि छैन?
छ। खुट्टा सुट्टा मर्किरहेको हुन्छ कहिले काहीँ, त्यही हो, कतिचोटि लडिन्छ त्यस्तै
भयानक जुन याद छ
छन् त छ।
कहिले के भएको
एकचोटि भएको थियो, कृतिपुरमा गएको थिएँ म, अनि कृतिपुरमा माथिबाट एक तलबाट हानेको थिएँ मैले फ्रन्ट फ्लिप, ढाड पछारेको थिएँ। त्यति छ, अहिले ठिक छ।
तपाईँको के भएको छ एक्सिडेन्ट?
मेरो त एक्सिडेन्ट चाहिँ त्यस्तो एकदम हुन्छ नि सिरियस केसहरू चाहिँ त्यस्तो भएको छैन अहिलेसम्म होइन। अब सानसानो तिनो एक्सिडेन्टहरू चाहिँ यस्तो अब रिस्टको प्रब्लम हुने होइन, लिगामेन्टहरूमा हुने, यताउति मड्किने, स्वेलिङ हुने चाहिँ त्यो चाहिँ कमनै हो कि, त्यो चाहिँ हुन्छ नै।
अनि ती हुँदा हुँदै पनि यो गेम यति प्यारो छ होइन, किन घरबाट केही भन्नुहुन्न यस्तो एक्सिडेन्ट हुँदाखेरि चाहिँ छोड अथवा त्यस्तो?
पहिला पहिला भन्नुहुन्थ्यो, अहिले त भन्नुहुन्न। अहिले अब यतिकै छोडिदिनु भएको छ, ल गर्नु त राम्रोसँग गर्नु सक्छु भनेर भन्नुभएको छ, अझ सपोर्ट गर्नुहुन्छ।
तपाईँ टिकटकमा पनि फेमस हुनुहुन्छ भन्ने सुनेको थिएँ हो,
अलिअलि त्यति देखाउँछु।
यस्तै स्टन्टहरू देखाउनुहुन्छ टिकटकमा? म्याक्सिमम् लाइक्स हर्ट्स भन्छ नि होइन,
ए 1 लाख
1 लाख भनेपछि टिकटक सेलिब्रिटी नै हुनुहुन्छ। र फ्यानहरूको मेसेज पनि आउँछ के भन्नुहुन्छ?
आउँछ, त्यस्तै राम्रै छ, अझै गर्दै जानु त्यस्तै।
तपाईँले देखाउनु भएको टिकटकमा खतरनाक स्टन्ट कुन थियो?
एउटा उसले खिचेको थियो साइड फ्लिपको, त्यही एउटा भाइरल भएको थियो, त्यहाँबाट चाहिँ अनि मेरो अलिकति side flip
के गर्नुभएको थियो त्यसमा?
Continue side flip गरेको थियो उसले, स्ट्रिटमा होइन, अनि त्यो चाहिँ एकदम भाइरल भएको थियो त्यो भिडियो।
continue side flip
अनि त्यही भिडियोबाट चाहिँ अनि उसको टिकटक चाहिँ झन् हुन्छ नि फ्यान्सहरूदेखि लिएर बढ्दै गयो।
बढ्दै जानु। फ्यान्स चाहिँ कति हुनुहुन्छ?
5500।
7K।
जस्तो तपाईँको छ नि चलेको गेमहरूबाट चलेका खेलाडीहरू, नाम सुनिएका खेलाडीहरू पनि आर्थिक रूपमा अलिकति पछाडि परेको भन्ने कुरा छ होइन। 7-8 वर्षदेखि तपाईँ यही फिल्डमा लागिराख्नु भएको छ, आर्थिक कुरामा अथवा तपाईँको घर चलाउने कुरामा चाहिँ कसरी हुन्छ, तपाईँ कसरी गरिराख्नु भएको छ, कसरी चलाइराख्नु भएको छ?
त्यो त गाह्रो नै छ अहिले। जस अहिलेसम्म चाहिँ मम्मी बाबाले गरिरहनु भएको छ, अनि अहिले त्यति छैन केही जब सब पनि।
अब यही गेमलाई भविष्य बनाउन सोच्नु भएको छ कि अथवा अरू पनि केही गर्ने कतिको फ्युचर देख्नुहुन्छ यसमा?
अब त्यस्तो भन्नुपर्दा चाहिँ अब यो चाहिँ प्यासनली प्लस हुन्छ नि एउटा आफ्नो अब फ्युचरकै रूपमै लग्ने भन्ने हिसाबमै हामीहरू अघि बढिरहेको छौँ।
यहाँहरूको ब्राइट फ्युचरको कामना छ। यो गेममा अझै राम्रो प्रगति गर्दै जानुहोस्, टिकटकमा फलोवर्स बढाउँदै जानुहोस् है। Thank you so much, thank you.
Thank you, thank you.
केही भन्न चाहनुहुन्छ दर्शक?
धन्यवाद तपाईँलाई पनि मिडियामा यो ल्याइदिनु भएको लागि धेरै धेरै। अनि सपोर्ट गर्दै जानु यस्तै खेलाडीहरूलाई, अनि पछि केही गरेर भोलि पर्सि केही हुनेछौँ, तपाईँहरूको लागि केही गर्नेछौँ।
तपाईँहरूको माया र सपोर्टबाटै हामीहरू अझै योभन्दा हुन्छ नि जुन हामीले अहिले जुन गेमहरूमा खेलिरहेछौँ त्यो गेम अझै माथि जानेछ होइन। तर तपाईँहरूले माया र सपोर्ट चाहिँ गर्नै पर्यो, त्यो बिना यो सम्भव छैन।
अघि नै हामीले हेरिरहेको थियौँ होइन, यो गेममा चाहिँ केटीहरू अलिक बढी फ्यान हुँदो रहेछ होइन। तपाईँहरूलाई केटीहरूको फ्यान कस्तो कस्तो केटी फ्यान भेट्नु भएको छ?
अब फ्यान्स भन्नाले अब यो हाम्रो गेम चाहिँ एउटा यस्तो गेम हो होइन, सिम्पल कुरा गऱ्यो भने मान्छेहरूलाई एकैचोटि हुन्छ नि एट्र्याक्ट गरिहाल्छ क्या यसले होइन। अनि फ्यान्सहरू त धेरै नै छ होइन, केटीहरू यताउति त त्यो त हुन्छ नि, एट्र्याक्ट भइहाल्छ।
के के भन्नुहुन्छ उहाँहरूले?
फिडब्याकहरू राम्रै आउँछ यताउति हुन्छ नि। अब प्रपोजलहरू त त्यस्तो त आउँछ, अफकोर्स आउँछ होइन, तर अब के भन्नु।
प्रपोजलहरू पनि आउँछ। तिम्रो घर चाहिँ कता पर्छ?
मेरो घर चाहिँ दाङ, दाङ तुलसीपुर,
म चाहिँ यतै काठमाडौँकै हो होइन, काठमाडौँ भक्तपुरमै।
काठमाडौँ बस्दै आउनुभयो कति भयो? काठमाडौँ बस्नु
सानैबाट।
अध्ययन पनि गर्नुहुन्छ।
केटी साथीहरूले के के भन्नुहुन्छ थोरै सुनाउनु न रमाइलो कुराहरू।
केटी साथीहरूले अब त्यही भने त मैले अघि नै फिडब्याकहरू राम्रै आउँछ होइन यताउति।
म तिम्रो फ्यान हो, तिमीलाई धेरै मन पराउँछु, तिम्रो गेम राम्रो लाग्छ भन्नुहुन्छ, कस्तो हुन्छ,
जस त्यस्तो चाहिँ हुन चाहिँ हुन्छ होइन, त्यस्तो त भइहाल्छ होइन। तर
कसरी पन्साउनुहुन्छ उहाँहरूले?
अब कसरी भन्दाखेरि अब त्यही त हो नि, अब रेस्पेक्ट दिने एउटा होइन, अनि त्यति गरेपछि आफै साइड लाग्छ।
लुकी लुकी भिडियो खिचेर मेसेन्जरमा पठाउने ओर्ने त्यस्तो भएको छ कि छैन?
त्यस्तो चाहिँ भएको छैन। जस अहिले चाहिँ हाम्रो होइन यो गेम चाहिँ एकदम भाइरल भइरहेछ कि होइन। जस हामीहरूले कुनै ठाउँमा हुन्छ नि अब ट्रेनिङहरू यताउति गरिरहेको छ भने मान्छेहरूले चाहिँ क्लिपहरू लिने गरेर हुन्छ त्यति, अनि त्यसबाट चाहिँ हाम्रो जस अहिले भिडियोहरू एकदम भाइरल चाहिँ हुँदै गइरहेछ।